बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुंदर साजी, राजी महाराज का चरण कमल हाम्रो आधार हो। मूल मिलावमा निरन्तर रूपमा धामधनीको चरण कमलको आश्रयमा हामी निरन्तर रूपमा आनन्दित रहेका ब्रह्मात्माहरू सुरताको माध्यमद्वारा यो जगतको खेल हेर्नको लागि यहाँ आएका छौँ। त्यही प्रसङ्गहरू चलिरहेको छ। सिनगार ग्रन्थ छैठौँ प्रकरणको आज 13 देखि 24 सम्म हामी सुन्नेछौँ। सुरु गरौँ।
ये जो मोमिन उतरे अर्श से,
ए जो आत्मा उतरे अर्श से, बोलो श्री अखण्ड परम धाम को। ए जो यी जति पनि आत्माहरू ब्रह्मात्माहरू उतरे अर्श से परमधामबाट सुरताको माध्यमद्वारा ध्यानको माध्यमद्वारा उत्तीर्ण भएको छ।
अर्श कह्या दिल दीन,
अर्श कह्या दिल जिन्न, दिल जिन्न जसको हृदयलाई अर्श कह्या परमधाम भनिएको छ।
हक कदम हमेशा अर्श में,
धनी कदम हमेशा अर्श में, धनीका कदम धाम धनीका चरण कमलहरू हमेशा सदा सर्वदा त्यही परमधाममा नै विराजमान हुनुहुन्छ।
एकदम छोड़े ना मोमिना,
एकदम छोडेन आत्मा, आत्माले ब्रह्मात्माले एकदम एक श्वासको लागि पनि ती चरण कमलबाट आफूलाई अलग गर्नुहुन्न।
हक तो कह्या अर्श दिल
धनिए तो कह्या अर्श दिलको, धनिए तो कह्या, तो कह्या त्यसो भएर भन्नुभयो धामधनीले अर्श दिलको, त्यस्तो हृदयलाई परमधाम हो मेरो घर भन्नुभयो।
जो इनो असल अर्श में,
जो इनो असल अर्श में तन्न, जो जुन चाहिँ इनो यी ब्रह्मात्माहरूको असल तन परात्मा स्वरूप आफ्नो मूल स्वरूप अर्श में आफ्नो घर परमधाममै विद्यमान छ।
हक कदम छूटे दिल से,
धनी कदम छुटे दिल से, धामधनी का कदम छुटे दिल से, यदि त्यस्ता ब्रह्मात्माहरूको हृदयबाट राज्यका चरण कमल छुटे भने अथवा ब्रह्मात्माले बिर्सनु भयो भने
ताए क्यों कहिए मोमिना,
ताए क्यों कहिए आत्मा, ताए त्यस्ता आत्माहरूलाई ब्रह्मात्मा हुन् परमधामका भनेर कसरी भन्नु, जसको हृदयबाट धामधनीका चरण कमल छुटेर संसारको झिना मसिना कुरामा लाग्दछन्।
हक कदम मोमिना दिल
धनी कदम आत्मा दिल में, धामधनीका चरण कमल ब्रह्मात्माको हृदयमा छ, हमेशा विराजमान छ।
और कदम रूह हृदय,
और कदम रूह हृदय, ब्रह्मात्माको हृदयमा मात्रै होइन, धामधनीको चरण कमल रूह हृदय, आत्माको पनि हृदयभित्र अझ गहिराईमा विराजमान छ, विद्यमान छ।
एक कदम नैन पुतली,
एक कदम नयन पुतली मिने, प्राण प्रियतमका ती दिव्य चरणहरू कदम चरण कमल नयन पुतली आँखाको पुतलीमा त्यहाँ विद्यमान छन् अथवा त्यति नजिक त्यति गहिराईसँग धारण गर्नुभएको छ।
और रूह फिरत
और रूह फिरत सिर परले, और अनि रूह त्यस्ता आत्माहरू के गर्नुहुन्छ, फिरत यो संसारमा व्यवहारमा लाग्नुहुन्छ, हिँड्नुहुन्छ। सिर परले भनेको धारण गर्नु, शिरमा धारण गरेर, अर्थात् धामधनीका ती पावन चरणकमललाई आफ्नो आँखाको नानीभित्र राखेर, अन्तर्हृदयमा राखेर यो संसारमा व्यवहारमा हिँड्नुहुन्छ, चल्नुहुन्छ।
आके बैठक कहे अपनी,
धनिए बैठक कही अपनी, धामधनीले बैठक कही, बैठक भनेको विश्राम गर्ने ठाउँ भन्नुभएको छ ब्रह्मात्माको दिललाई।
दिल मोमिना का
दिल आत्मका जे, आत्माको दिललाई, ब्रह्मात्माको हृदयलाई नै मेरो विश्राम स्थल हो भन्नुभएको छ धामधनीले।
जिन दिल हक आए नहीं।
जिन दिल धनी आए नहीं, जिन दिल जुन हृदयमा धामधनीको स्वरूप उत्रिँदैन, जुन हृदयमा परमात्मा आउनुहुन्न,
सो दिल मोमिन कहिए।
सो दिल आत्मा कहिए क्यों ए, सो दिल त्यस्तो हृदयलाई आत्मा भनेर, परमधामका ब्रह्मात्मा भनेर कहिए क्यों, कसरी भन्नु सकिन्छ र जसको हृदयमा परमात्माको स्मरण हुँदैन।
आसमान जिमी के लोक का।
आसमान जिमिके लोकका, आसमानदेखि लिएर जमिनसम्मका यो संसारका ब्रह्माण्डहरूका यी अलग अलग लोकमा रहने सबै जीवहरूको
शब्द छोडेन सुरैया।
शब्द छोडेन सुरैयाको, सुरैया भनेको ज्योति स्वरूप, ज्योति स्वरूपलाई पनि यहाँको शब्द जति पनि छन् यी 14 लोक ब्रह्माण्डका शब्दहरू ती ज्योति स्वरूपभन्दा माथि, निराकारभन्दा माथि जान सक्दैनन्।
बिन मोमिन सब दुनिया।
बिना आत्मा सब दुनियाँ, अब आत्मा ब्रह्मात्मा परमधामका दिव्य आत्माभन्दा बाहेक यो जति जगतमा जति पनि छन् जीवहरू,
खाता गोते
खात गोते फनामो, खात गोते भने गोता खानु, हैरान हुनु, फनामो यो नश्वर संसारमै यहाँकै झुटो चिज र तुच्छ झिना मसिना कुराहरूमै गोता खाएर यही झुटो अभिमानमा गोता खाएर बस्दछन्।
सुरैया परला मकान है।
सुरैया पर ला मकान है, सुरैया त्यही ज्योति स्वरूपभन्दा पर ला मकान अर्थात् शून्य निराकार छ।
तिन पर नूर अरस।
तिन पर नूर अरस, तिन पर त्यो ज्योति स्वरूपबाट निराकार न निराकारभन्दा पनि पर नूर भनेको अक्षर ब्रह्मको स्थान अक्षरधाम विद्यमान छ।
अरस पर अरस।
अरस पर निजधाम, अनि अरस पर त्यो नूरमय अर्थात् अक्षरधाम भन्दा पनि पर हाम्रो आफ्नो निजधाम छ, अखण्ड परमधाम छ।
पहुँचे मोमिना इत सरस।
पहुँचे आत्मा इत सरस, पहुँचे पुग्नुहुन्छ आत्माहरू परमधामका दिव्य ब्रह्मात्माहरू इत त्यही परमधाममा सरस भनेको आनन्दसँगले धामधनीका चरण कमललाई हृदयमा धारण गर्दै पुग्नुहुन्छ।
अर्स दिल मोमिन तो कह्या।
अरस दिल आत्मा तो कह्या, आत्माको दिललाई अरस कह्या परमधाम त्यसो भएर भनिएको हो।
अर्स बका सुध मोमिन।
अरस अखण्ड सुध आत्ममे, आत्ममे ब्रह्मात्माको हृदयमा शुद्धि हुन्छ, पहिचान हुन्छ। के को पहिचान हुन्छ? अखण्ड घर परमधामको पहिचान हुनुहुन्छ। त्यसैले त नि उहाँहरूको हृदयलाई परमधाम भनिएको हो।
चौदे तबको गम नहीं।
चौधे तबको गम नहीं, 14 लोक, 14 तबक भनेको 14 लोक ब्रह्माण्डलाई गम नहीं, थाहा छैन त्यो दिव्य परमधामको विषयमा।
मोमिन आए हक कदमों से।
आत्मा आए धनी कदम से, ब्रह्मात्माहरू आए, आउनुभएको छ, उत्रिनु भएको छ सुर्ताको माध्यमद्वारा। धनी कदमों से, धाम धनीको चरण कमलमा रात दिन विश्राम गर्ने त्यस्ता ब्रह्मात्माहरू यो संसारमा खेल हेर्नको लागि सुर्ताको माध्यमद्वारा उत्रिनु भएको छ।
सोई कहिए मोमिन।
सोही कहिए आत्मा, सोही त्यस्तालाई नै कहिए भनिन्छ ब्रह्मात्मा परमधामका दिव्य आत्मा भनिन्छ।
जिन दिल हक अरस।
जिन दिल धनी अरस, जिन दिल जसको हृदयमा धाम धनीको अरस परमधाम छ त्यस्ता आत्मालाई नै सच्चा ब्रह्मात्मा भनिन्छ।
सोना मोमिन जिन नापिया।
सो ना आत्मा जिन नापिया, सो ना आत्मा ती सच्चा परमधामका ब्रह्मात्मा हुन सक्दैनन् जिन ना पिया, जिन जसले ना पिया पान गरेको छैनन्, त्यो रस अमृतको धारालाई जसले पान गर्न सकेका छैनन्।
हक सुराही का रसा।
धनी सुराहीका रस, धामधनीको त्यो प्रेम अमृतको रस धारा जसले निरन्तर पान गर्दैनन्, त्यस्तोको हृदय कसरी ब्रह्मात्मा अनि कसरी परमधाम हुन सक्छ र?
हके दिलको अर्श कह्या।
धनी दिलको अर्स तो कह्या, धामधनीले दिलको त्यस्ता ब्रह्मात्माको हृदयलाई अर्स परमधाम तो कह्या, त्यसो भएर भन्नुभएको हो।
करने मोमिना पहचाना।
करने आत्म पहचान, करने गर्नको लागि, आत्माहरूको पहिचान गर्नको लागि, अर्थात् ब्रह्मात्माहरूको लक्षण देखाएर परमधामको त्यो दिव्य आनन्दको रसामृत टिकाउन सक्ने पात्रता छ कि छैन त्यसको पहिचान गर्नको लागि नै धामधनीले यो सारा व्यवस्था गर्नुभएको हो।
कहे मोमिना उतरे अर्श से।
कहे आत्मा उतरे अरस से, कहे भनिन्छ आत्मा ब्रह्मात्माहरू उत्रे अवतरित हुनुभएको छ, अरस से परमधामबाट सुरताको माध्यमद्वारा आउनुभएको छ।
तना अर्श यही निशाना।
तन अर्स यही निशान, तन भनेको शरीर, मूल शरीर परात्मा शरीर अरस परमधाममै छ, जसको यही निशान हो, यही नै उहाँहरूको लक्षण हो परमधामका आत्माहरूको।
रूहे उतरी अपने तन से।
रुहे उतरे अपने तन से, रुहे ब्रह्मात्माहरू उत्रिनु भएको छ, अवतरित हुनुभएको छ अपने तन से आफ्नो मूल स्वरूपबाट, अर्थात् मूल स्वरूपको माध्यमद्वारा सुरताको माध्यमले यहाँ उत्रिनु भएको छ।
और कह्या उतरे
और कह्या उतरे अरस से, और अनि कह्या भनिन्छ उत्रे अरस से परमधामबाट उत्रिनु भएको हो भनिन्छ भन्नको लागि। तर यथार्थमा हामीले बुझ्नु पर्दा चाहिँ हामी आफ्नो मूल स्वरूप परात्मा स्वरूपको सुरताको माध्यमद्वारा यहाँ उत्रेका हौँ।
तन दिल अर्श एक किए।
तन दिल अर्स एक किए, त्यसो भएर तन शरीर त्यो मूल स्वरूप र हृदय एक किए, त्यसलाई एउटै नै बनाइदिनु भयो धामधनीले।
हके कदम धरे दिल में।
धनिए कदम धरे दिल में, धनिए धामधनीले कदम धरे चरण कमल राखिदिनु भयो दिल में, त्यस्ता ब्रह्मात्माको अन्तर हृदयमा आफ्ना चरण कमललाई स्थापित गरिदिनु भयो।
ए निस्बत असल अर्श की।
ए निस्बत असल अरस की, ए निस्बत यो सम्बन्ध असल अरस की परमधाम अखण्ड घर परमधामको सम्बन्ध हो यो।
हके जाहिर तो करी।
धनिए जाहेर तो करी, धामधनीले जाहेर यसलाई प्रकट गरिदिनु भयो। त्यसो भएर यो सम्बन्धलाई त्यो परमधामको दिव्यतालाई अद्वैत सारा अवस्थालाई यो संसारमा प्रकट गरिदिनु भयो।
दिल मोमिना अर्श तो कह्या।
दिल आत्मा अर्स तो कह्या, आत्माको दिललाई ब्रह्मात्माको त्यो हृदयलाई नै परमधाम भनेर त्यसैले भनिएको हो।
जो रूहे दरगाह से उतरी।
जो रुहे परमधाम से उतरी, जो रुहे जो ब्रह्मात्माहरू आफ्नो मूल घर परमधामबाट सुरताको माध्यमद्वारा उत्रिनु भएको छ, त्यस्ता आत्माहरूलाई नै सच्चा परमधामका ब्रह्मात्मा भनिएको हो।
ख्वाब वजुद दिल मोमन।
ख्वाब वजुद दिल आत्मा, आत्माको दिल ब्रह्मात्माको हृदय, यो ख्वाब वजुद भनेको यो सपनाको जुन शरीर छ त्यसको हृदयमा परमधाम बनाइदिनु भयो राज्यले। हाम्रो यो सपनाको नाशवान हुने शरीरको हृदयमा नै।
हके कह्या अर्श सोए।
धनिए कह्या अर्स सोए, धामधनीले कह्या भन्नुभएको हो अर्स परमधाम सोए, त्यही हृदयलाई नै जुन हृदय सपनाको शरीरमा यहाँ छ यही हृदयलाई नै परमधाम बनाइदिनु भएको। यसको अर्थ हामी जहाँ छौँ यहीँ बसी बसिकन राजश्यामाजीको चरणलाई स्मरण गर्दै परमधामको स्मरण गर्दै आफ्नो हृदयलाई धामधनीको विश्राम गर्ने स्थल बनाउनु छ हामीले।
अर्श तन मोमिना दिल
अर्स तन आत्म दिल से। अब हेर्दाखेरि परमधामको जुन मोमिन ब्रह्मात्माहरूको जुन हृदय छ त्यो अनि मूल स्वरूप परात्मा स्वरूप छ, त्यो एउटै छ, त्यसमा फरक छैन। परमधामको मूल स्वरूप र ब्रह्मात्माको हृदयलाई एउटै बनाइदिनु भयो।
ए कहने को है दोए।
ए कहने को है दोए भन्नको लागि दुई जस्तो देखिए तापनि परमधाम साक्षात बनाइदिनु भयो यही हृदयलाई नै। अनि मूल स्वरूप जो परमधाममा विराजमान छ त्यसलाई त्यस्तै अवस्थामा बराबर अवस्थामा पुर्याइदिनु भयो। त्यसैले धामधनीको कृपा असीमित छ हाम्रो जीवनमा। ए कहने को है दोए ख्वाब बजुद दिल आत्मा धनिए कह्या अर्स सोए अर्स तन आत्म दिल से। ए कहने को है दोए, ए कहने को है दोए। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।